नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा निकै पेचिलो बनेको कालापानी लिपुलेख मुद्दा वर्षौँदेखि बल्झिँदैछ। 1962मा कालापानीमा जब भारतीय सेना चीनबाट आएर बस्यो, त्यसपछि 17वटा चेकपोस्ट थिए। 18वटा चेकपोस्टमा 17वटा चेकपोस्ट राजा महेन्द्रको पालामा हटे, इन्डियाले राखेका चेकपोस्ट, तर एउटा कालापानीको चेकपोस्ट आज पर्यन्त पनि छ र त्यो कालापानीको विषयमा निकै विवाद हुँदै आएको छ नेपाल र भारतका बिचमा। लिपुलेख नेपालको भूमि हो, चुच्चे नक्सा हामीले संसदबाट पारित गऱ्यौँ, तर यति बेला हाम्रो भूमिमा चीन र भारतले हामी नेपालीलाई जानकारी नै नगराएर त्यो लिपुलेखको बाटो भएर व्यापार गर्ने दुईटा देशले सम्झौता गरेका छन्। तेस्रो पक्षको जग्गा छ, तर भारत र चीनले सम्झौता गरे, जुन कुरा नेपाल बेखबर छ। यसअघि सुशील कोइराला प्रधानमन्त्री हुँदा यस्तै गतिविधि गरे चीन र भारतले र सुशील कोइरालाको नेतृत्वमा डिप्लोमेटिक नोट पठाइयो। चीनले त्यसको जवाब दियो र रियलाइज गर्यो, तर भारतले आजसम्म त्यसको जवाब दिएको छैन। त्यो जवाब दिइसकेको चीन फेरि आज भारतसँग सहमति गरेर लिपुलेखको बाटो हुँदै व्यापार गर्नका लागि तयार भएको छ। यद्यपि आज यो बहस रेकर्ड भइरहँदा नेपाल सरकारले चीन र भारत दुवैलाई छुट्टा छुट्टै रूपमा डिप्लोमेटिक नोट पठाएको छ। यसले के अर्थ राख्छ? यसअघि पनि पठाएकै हो। यसरी समाधान हुन्छ कि नेपालमा राष्ट्रिय एकता गरेर अहिले भाइ फुटे गवार लुटेको अवस्था छ, त्यसरी समाधान हुन्छ कि युद्धले समाधान हुन्छ कि अझ त्योभन्दा अर्को कुरा अन्तर्राष्ट्रिय अदालतसम्म पुग्नुपर्छ, अन्तर्राष्ट्रिय स्तरमा यो मुद्दा पुर्याउनुपर्छ अनि बल्ल ठिक हुन्छ भन्नेहरू पनि छन्। वास्तविकता के हो त? आजको चुरो कुरोको चुरो बहसमा अन्तर्राष्ट्रिय कानुनका जानकार र अन्तर्राष्ट्रिय कानुनका विद्यार्थी अधिवक्ता मणिराम उपाध्यायसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। यसको अन्तर्राष्ट्रिय प्र्याक्टिस के कसो छ त्यो पनि जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते। नमस्ते, धन्यवाद।
यो 1962 नै हो क्यारे, 60 लडाइँ भइसकेपछि फर्किँदा 1962देखि कालापानीमा बस्यो भन्ने सुने भारतीय सेना।
60।
त्यस यता नेपालको उपस्थिति त्यहाँ छैन।
छैन।
त्यस्ता 18वटा चेकपोस्ट थिए, त्योमध्ये 17वटा राजा महेन्द्र र कीर्तिनिधि विष्टले हटाएको भनेर हामी पढ्छौँ, त्यो एउटा रह्यो। दुर्भाग्य त्यो आज बडो पेचिलो र विवादित बनिराखेको छ। कहिले समाधान हुन्छ? सधैँभरि कालापानी लिपुलेख कालापानी लिपुलेख भन्दा भन्दै नेपालको एक पुस्ता गइसक्यो, अर्को पुस्ता पनि अब त्यसैमा अभ्यस्त भएको छ। यो मुद्दा किनारा कहिले लाग्छ, कसरी लाग्छ, के हो लाग्ने, यसका सम्भावनाका प्रयासहरू के हुन सक्छन्? मैले यहाँबाट सुरुवात गरेँ।
यसमा हामीले यसो अलि हेर्दाखेरि जस्तो केही वर्ष अगाडि तपाईँको मलाई यो 4-5 वर्ष यताको दौरानमा हेर्ने हो भने विश्वको political situation, law and order चाहिँ चेन्ज भएको देखिन्छ। त्योभन्दा पहिला चाहिँ हेर्ने हो भने युएनलाई अलिक बढी विश्वास मानेको थियो। जस्तो संयुक्त राष्ट्रसङ्घलाई बढी विश्वासिलो बनाएर अन्तर्राष्ट्रिय जगतका कुनै विवाद छन् भने सिधै अन्तर्राष्ट्रिय अदालत आइसिजे, जो युएनको मातहतमा छ, युएनको एउटा अङ्ग हो, त्यसमा लगेर यो विवादलाई सोलुसन उन्मुख गराउने धेरै पहल गरेको देखिन्छ। तर पछिल्लो वर्षभन्दा पनि यो सन् 2023देखि तपाईँको हमास र प्यालेस्टाइन, यो हमास र इजरायलको अथवा प्यालेस्टाइन भूमिमा जो युद्ध भइरहेको छ त्यसमा के देखिरहेको छ भन्नुहुन्छ भने इजरायलले अन्तर्राष्ट्रिय कानुनको यसरी उल्लङ्घन गरिरहेको छ। त्यसको उल्लङ्घन भयो भनेर तपाईँ युएनको महासचिव एन्टोनियो गुटेरेसले बोल्दा समेत आज अन्तर्राष्ट्रिय जगत युएनको पक्षमा छैन। भन्नुको अर्थ अन्तर्राष्ट्रिय जगतमा कुनै विवाद भएछ भने त्यसको सोलुसन गराउने, त्यसको मध्यस्थता गराउने, त्यसको समाधान गर्ने संस्था चाहिँ युएन नै हो, संयुक्त राष्ट्रसङ्घ हो। आज संयुक्त राष्ट्रसङ्घको आफ्नै अस्तित्व सङ्कटमा छ। हेर्नुहोस्, त्यो सङ्कटमा भएको अवस्थामा अब नेपाल जस्ता देशमा भएको यो सीमा विवादहरू अनि नेपालको बगलमा रहेको एउटा भिटो पावर शक्ति भएको राष्ट्र छ चीन, संयुक्त राष्ट्रको भिटो पावर भएको शक्ति हो। अर्को चाहिँ भारत त्यसको लागि तयारी गर्दैछ। यत्र दुईवटा राष्ट्रहरूले चाहिँ एउटा सानो राष्ट्र जसको अहिले पनि न टेक्ने ठाउँ छ न समात्ने ठाउँ छ। हेर्नुहोस्, पेटभरि खानालाई उसले अहिले पनि व्यवस्था बनाउन सकिरहेको छैन। यस्तो राष्ट्रको जो भूमि छ त्यो भूमिको बारेमा मलाई लाग्छ तपाईँको कतैबाट समाधान होला जस्तो मैले चाहिँ तपाईँको यसो अहिलेको सिनारीहरू सुरु सुरुका वर्षहरूमा युएनलाई बढी प्रायोरिटी दिन्थ्यो। धेरै ठाउँमा युएनले चाहिँ जस्तो उपनिवेशिक राष्ट्रहरूलाई त्यहाँ जिम्मा जवानी परिषद भन्ने छ, त्यो जिम्मा जवानी परिषदले उपनिवेशिक राष्ट्रलाई आफूले लिएर त्यसलाई सक्षम बनाएर अनि स्वतन्त्रता घोषणा गरेको पनि हामीसँग थुप्रै उदाहरणहरू छ। तर पछिल्ला वर्षमा जब युएनको अस्तित्व, युएनको महत्त्व, युएनको जुन किसिमको अन्तर्राष्ट्रिय जगतमा पर्नुपर्ने प्रभाव छ त्यो कम अथवा शक्तिशाली राष्ट्र त्यसलाई कम महत्त्व दिएको र आफ्नो इन्ट्रेस्ट, इन्डिभिजुअल इन्ट्रेस्ट भन्नु कि राष्ट्रिय इन्ट्रेस्ट भन्नु, त्यसलाई बढी प्रायोरिटी दिएको कारणले गर्दा युएनको अहिले तपाईँको उपस्थिति कमजोर हुनु, त्यो कानुन कमजोर रूपमा लागू हुनु, त्यसले अन्तर्राष्ट्रिय जगतमा आफ्नो प्रभाव देखाउन नसक्नु जस्ता कारणले गर्दा मलाई लाग्छ यस्तो समस्याको समाधान गर्नको लागि चाहिँ अब राष्ट्र स्वयं सक्षम भयो भने भन्न सकिँदैन। त्योभन्दा बाँकी विकल्प छ जसले जहाँ जसरी कब्जा गरेको छ त्यो फर्केर आउला भनेर मलाई लाग्छ त्यति सजिलो छैन।
अब यो अन्तर्राष्ट्रिय कानुनको विषयमा चाहिँ यसका प्र्याक्टिसहरू अरू ठाउँमा भएको होइन, अरू देशले गरेको। अब सुडानकै विषयमा पनि कतिपय विज्ञहरू यहीँ आएर बोल्नुभयो, हामीले कयौँ किलोमिटर कयौँ वर्षदेखि भएका सीमा समस्याहरू समाधान गऱ्यौँ अन्तर्राष्ट्रिय रूपमा भनेर भन्ने व्यक्ति पनि यहाँ आएर अन्तर्वार्ता दिनुभयो। त्यस्ता नजिर र त्यस्ता प्र्याक्टिसहरू छैनन् विश्वमा।
अब यस्तो छ, अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय कानुन भनेको, अन्तर्राष्ट्रिय संस्था भनेको अरूले मानिदिनु पर्ने हेर्नुहोस्। तपाईँ नजिर किन हेर्नुहुन्छ? तपाईँ मलाई लाग्छ 1960तिरकै कुरा होला जस्तो लाग्छ मलाई। नेपाल र तिब्बतका बिचमा एउटा सन्धि पनि थियो, तिब्बत स्वतन्त्र भूभाग हो भन्ने कुरामा विवाद पनि थिएन, बरु नेपालतिरै तिब्बत आश्रित थियो तिब्बत। अहिले तिब्बतलाई चाइनाले भूभाग बनाइसक्यो, त्यहाँ तपाईँको नजिर कहाँ कहाँ खोज्नुहुन्छ तपाईँ? त्यही तपाईँको सिक्किम हेर्नुहोस्, स्वतन्त्रै मुलुक त हो सिक्किम भनेको।
कश्मीर हेर्नुहोस्,
अब कश्मीरमा हेर्नुहोस् तपाईँ, अहिले स्वतन्त्रै मुलुक त हुने नि भनेका, तपाईँ कहाँ नजिर खोज्नुहुन्छ? तपाईँ अहिले पनि हेर्नुहोस्, युक्रेनमा रुसले हदसम्म तपाईँको जमिन कब्जा गरेर राखेको छ।
त्यो त लडाइँ हो नि त, त्यहाँ लडेर गरिरहेछ, बिना लडाइँ भयो नि त हाम्रो त यहाँ त।
होइन, त्यो यस्तो छ, लडाइँ पनि तपाईँ के का लागि गर्ने भन्ने, अर्काको भूमि कब्जा गर्नका लागि। अहिले तपाईँ एउटा कसरी बुझिराख्नुहोस् भने भोलि तपाईँले त्यहाँ सुरु त्यसको भूभाग कब्जा गरेपछि युक्रेनले आफूलाई जोगाउन खोजेको न हो, युक्रेनले रुससँग लड्न खोजेको होइन नि। जब रुसले उसको भूभाग कब्जा गर्न थाल्यो त्यो आत्मरक्षाको लागि लडेको युक्रेनले रुसको भूभाग कब्जा गर्छु भनेर लडेको होइन। भोलि नेपालले लिपुलेकका लागि सेना मात्र पठाउने भने भारतले के गर्न सक्छ? दबाउन खोज्छ। दबाव जति यता आउन सक्छ त्यो सबै कब्जा गर्न खोज्छ उसले। जसरी अहिले युक्रेनमा भइरहेको छ, युक्रेनले रुसको इन्टरनल मामलामा हस्तक्षेप गरेको होइन, उसको इन्टरनल भूभाग कब्जा गर्न खोजेको होइन, त्यो त रुसले गर्न खोजेको भूभाग हो। उसको प्रतिरक्षा स्वरूप, उसको आत्मरक्षा स्वरूप युक्रेन लागिराखेको हो। युक्रेन र रुससँग लड्ने क्षमता र सामर्थ्य राख्दैन थियो। अब अहिले जति भूभाग चाहिँ रुसले कब्जा गरेको छ युक्रेनको सबै आफ्नो नाममा गरिरहेको छ। त्यसले गर्दा मैले के उल्लेख गर्न चाहेँ भने अन्तर्राष्ट्रिय तपाईँ प्र्याक्टिस, अन्तर्राष्ट्रिय नजिर भनेको एक समयमा थियो। अन्तर्राष्ट्रिय संस्थाकै तपाईँको अहिले चार्मिङ घटिसक्यो, अन्तर्राष्ट्रिय संस्था नै स्वयं धरापमा परिसक्यो भने त्यो संस्थाको नजिरले तपाईँ के गर्नुहुन्छ, त्यो संस्थाको तपाईँ कानुनले के गर्नुहुन्छ, त्यो संस्थाबाट तपाईँ के आशा गर्नुहुन्छ? यदि अन्तर्राष्ट्रिय संस्थाकै कुरा गर्ने हो भने मैले तपाईँलाई उल्लेख गरेँ, चीन भनेको सुरक्षा परिषदका 5वटा स्थायी राष्ट्रमध्ये एउटा राष्ट्र पनि चीन पनि हो। चीनले आफै बोल्न सक्नुपर्छ नि। आज चीन र भारत चाहिँ के गर्न खोजिरहेका छन्, नेपालको भूभागलाई चाहिँ बाटोको रूपमा प्रयोग गर्ने, नेपाललाई जान चीन जस्तो देशले गर्न खोजिरहेको छ। चीन भनेको त आफै संयुक्त राष्ट्रसङ्घको सदस्य हो, सुरक्षा परिषदको स्थायी सदस्य हो। उसले भारतलाई नै भन्नुपर्छ यो त नेपालको भूभाग हो भन्ने, उसलाई त प्रत्यक्ष जानकारी छ नि त त्यो कुराहरू। त्यसैले मलाई लाग्छ अन्तर्राष्ट्रिय संस्थाबाट, अन्तर्राष्ट्रिय कानुनबाट, अन्तर्राष्ट्रिय नजिरबाट तपाईँ जे खोज्दै हुनुहुन्छ त्यो अब अलिकति त्यसको एउटा कुरा गर्ने, पब्लिकलाई ढाँट्ने, पब्लिकलाई मेसो गर्ने चाहिँ एउटा पाटो रहला, त्यो वास्तविक निकास हो जस्तो मलाई लाग्दैन अहिले। हेर्नुहोस्,
जस्तो तपाईँले यो जे भनिरहनु भएको छ नि, तपाईँ त अन्तर्राष्ट्रिय कानुनको जानकार पनि हो, विद्यार्थी पनि हो, अध्ययन त्यसैमा गरिराख्नु भएको छ।
विद्यार्थी हो
पहिलाको र अहिलेको वर्ल्ड अर्डर चेन्ज भयो अथवा युएन कमजोर भयो। हिजो युएन बोल्दा बित्तिकै विश्वको ध्यान आकर्षण हुन्थ्यो, अहिले युएनको महासचिवै बोल्दा पनि केही फरक नपर्ने यहाँले नजिर पेस गरिरहनु भएको छ। जस्तो इरान के अरे इजरायल र हमासको यहाँले चर्चा गर्नुभयो, प्यालेस्टाइनको चर्चा गर्नुभयो, त्यो लडाइँ थियो, त्यहाँ चाहिँ अस्तित्वको लडाइँ थियो।
प्यालेस्टाइनको भूभाग
प्यालेस्टाइन आफ्नो देश खोजिरहेछ, इजरायल आफ्नो अस्तित्व खोजिरहेछ, त्यो एउटा लडाइँमा इजरायलले कब्जा गरिरहेछ। एक युक्रेनको चर्चा गरिरहँदा युक्रेनमाथि रुसले हमला गर्यो, ऊ आफ्नो प्रतिरक्षाको लागि लडिरहेछ। सिक्किमको कुरा गर्दा भारतले खाइसक्यो, कश्मीरको कुरा गर्दा भारतले खाइसक्यो, चीन तिब्बतको कुरा गर्दा तिब्बत चीनको स्वशासित क्षेत्र भइसक्यो।
लिइसक्यो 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 भइसक्यो, ताइवानको
अब एक चीन एक नीतिमा गइसक्यो, एक तिब्बत, अब त्यो भयो होइन, ताइवानलाई त्यही स्थितिमा ताइवान पुगिरहेछ।
गइसक्यो, ताइवानको हालत हेर्नुहोस्।
अब मैले यहाँलाई जान्न खोजेको, नेपालको लिपुलेकको अवस्था त त्यो होइन, हामी चीनसँग पनि लडिराखेका छैनौँ, चीनले हामीमाथि आक्रमण गरिराखेका पनि छैन, भारतले हामीमाथि आक्रमण गरे पनि होइन, हामी भारतसँग लडे पनि होइन। हाम्रो भूमि भारतले आजसम्म कालापानी कब्जा गर्यो, अहिलेसम्मको हिसाब हेर्ने भने 60,000 हेक्टरभन्दा बढी भूमि भारतले हाम्रो खाइसकेको छ, अकुपाई गरेर बसिराखेको छ, लडाइँ गरेर होइन नि यो। उसले चाहिँ अब योलाई एक प्रकारले भन्यो भने सदियारमा साँध मिच्ने छिमेकी हुन्छ नि, दबाएर थर्काएर हप्काएर पाखुरा देखाएर, हो त्यो स्थितिले भारतले गरिरहेमा अहिले चीन पनि थप्यो। न यो लडाइँ हो, न यहाँ कुनै आक्रमण भएको छ, न यहाँ कुनै युद्ध भएको छ। यसलाई त हेर्न पर्ला नि अन्तर्राष्ट्रिय रूपमा। यो अलिक फरक खालको अभ्यास भएन।
तपाईँको सेप्टेम्बर 23मा हमासले इजरायलसँग लडाइँ गर्दा उसले चाहिँ तपाईँ भूभाग कब्जाको लागि लडाइँ त्यो पनि थिएन। हेर्नुहोस्, सधैँ हामीलाई दबाउन थाल्यो, हाम्रो राष्ट्र स्वतन्त्र गर्नुपर्छ भन्ने किसिमले चाहिँ प्यालेस्टाइनमा हमासले इजरायलसँग लडाइँ गरेको हो। जब तपाईँको इजरायलले हमासलाई ठेगाना लगाइसकेको थियो, उसका धेरै बख्तरबन्दहरू बन्द गरिसकेको, भत्काइसकेको थियो। अब चाहिँ जुन जुन ठाउँमा तपाईँको त्यति बेला चाहिँ कब्जाको लागि लडाइँको होइन, इजरायलको भूभाग प्यालेस्टाइन त्यो त तपाईँको युएनको 1948मा ठ्याक्क सेपरेसन गरिसकेको छ। यति प्यालेस्टाइनी हुने, यति चाहिँ इजरायल हुने भन्ने छुट्याइसकेको छ। बाँकी भूभाग चाहिँ युएनको मात्रामा रहने भन्ने पनि छुट्याइसकेको छ। त्यहाँ चाहिँ तपाईँको प्यालेस्टाइनले चाहिँ इजरायलको भूभाग कब्जा गरेको होइन, न इजरायलले प्यालेस्टाइनको भूभाग कब्जा गर्नुपर्ने अवस्था थियो। दुई राष्ट्रबिच झगडा हुन्छ। अहिले पनि तपाईँको हिजो अस्ति भर्खर केही समय अगाडि इरान र इजरायलका बिचमा झगडा भएको छ। झगडा त भएको छ नि त। तपाईँको यदि इजरायलले त्यहाँ सेना राख्न सकेको भए इरानलाई पनि कब्जा गर्छ इजरायलले। इरानमाथि कब्जा गर्न नसकेको कारणले त इजरायल फर्केर गएको हो। त्यसैले अहिलेको के चाहिँ हो भन्नुहुन्छ, तपाईँले जसरी भन्नुभएको छ, नेपालले भारतसँग झगडा गर्न सक्ने सामर्थ्य राखेको भए पो भारतले नेपाललाई झगडा गर्नु पर्यो। भारत नेपालको भूमि त्यसै कब्जा गर्न पाइरहेको छ उसले, नेपाल बोल्नै सकिरहेको छैन, नेपालसँग बोल्ने त्यो सामर्थ्य छैन, उसले देखिरहेको छ। उसले बिस्तारै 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 हिजो आज आज गर्दै गइरहेको छ, कब्जा गर्दै गइरहेको छ। जब नेपाल भोलि झगडाको अवस्थामा आउला, अब नेपालले अब दुईवटा मध्ये एउटा गर्नु पऱ्यो, कि छोडिदिनु पऱ्यो कि चाहिँ प्रतिरक्षा गर्नु पऱ्यो। अब नेपालसँग दुईवटा विकल्प छ, अरू त विकल्पै छैन। हेर्नुहोस्, कि प्रतिरक्षाको लागि उसले लडाइँ गर्नु पऱ्यो, मेरो भूभाग हो म सेना राख्छु भन्नु पऱ्यो नेपाल सरकारले। सेना राख्दा भारतले चाहिँ त्यसलाई स्वीकार गर्ने कि नगर्ने, आफ्नो सेना पछाडि हटाउने कि नहटाउने, अथवा के गर्ने कसो गर्ने, भारतले एउटा रणनीति प्ले गर्ला। भोलि तपाईँको भारतले नेपालका सेनाहरूमाथि आक्रमण गरेर नेपाललाई पछाडि धकेल्दै गयो भने अनि नेपालले पनि चुप लागेर बस्ने कुरा त नहला, किनभने आफ्नो प्रतिरक्षाको लागि त लड्नु पर्ला। अनि त्यो तपाईँ गर्दै जाँदा जहाँ जहाँसम्म सेना पछाडि ब्याक हुँदै जान्छ, जसरी तपाईँको हामी कहाँ 1816मा सुगौली सन्धि भएको छ, त्यति बेला चाहिँ तपाईँको ब्रिटिस र नेपालका बिचमा लडाइँ हुँदा नेपालले जति भाग छोड्दै गयो त्यति भाग ब्रिटिसले कब्जा गर्दै गयो, आखिर भाग त नेपालको हो नि त त्यो पनि। त्यसैले अहिलेको परिप्रेक्ष्यमा तपाईँले जो भन्नुभएको छ, हाम्रो भूभाग बिना लडाइँ बिना झगडा यिनीहरूले कब्जा गरेको छ, यसको चाहिँ अन्तर्राष्ट्रिय कानुनबाट समाधान गर्न सकिन्छ कि भन्ने जो चासो राखिएको छ, मलाई लाग्छ त्यो अब ढिला भइसक्यो, त्यो सम्भव छैन। हेर्नु, त्यो सम्भवै छैन। किन सम्भव छैन भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा कसले त्यसलाई प्रयोग गर्ने? अहिले अन्तर्राष्ट्रिय स्तरको ल एन्ड अर्डर भनेको तपाईँको बिजनेस इन्ट्रेस्टमा अहिले त भर्खर पनि हेर्नुहोस् न, तपाईँको हिजो चिन र भारतका बिचमा यस्तो टकराव छ, हेर्नुहोस् त्यो टकराव छ। अहिले अमेरिकाले भारतलाई टेरिफ लगाएको कारणले गर्दा भारत चाहिँ तुरुन्तै चिनसँग साथी भइरहेको छ अहिले। जबकि हिजो गालवान घाटीमा चाहिँ भारतका कैयौँ सेनाहरू मारेको छ चिनले। अहिले पनि भारतको उत्तराखण्डमा तपाईँको उत्तराञ्चलमा केही भूभाग अहिले पनि अकुपाई गरेर बसेको छ चिन, भारतकै कब्जा गरेको छ। यद्यपि तपाईँको के भएको छ भने भारत चाहिँ चिनसँग व्यापारको लागि नजिक भइरहेको छ। मैले देखेको अहिले के हो भने अहिलेको इन्ट्रेस्ट भनेको व्यापारी बिजनेस इन्ट्रेस्ट हो। हेर्नुहोस्, जहाँ तपाईँको व्यापारी अहिले पनि तपाईँ हेर्नुहोस्, अमेरिकाले युक्रेनलाई किन सेभ गरिरहेको छ भने युक्रेनको केही भूभाग आफूले कब्जा गर्ने अथवा युक्रेनबाट सबै सम्पत्तिहरू आफूले तपाईँको युक्रेन त्यो खनिजहरू कब्जा गर्ने, त्यो कारणले चाहिँ अमेरिकाले चाहिँ युक्रेनलाई सेभ गर्न खोजिरहेको छ, हतियार दिन खोजिरहेको छ। बिना स्वार्थ बिना इन्ट्रेस्ट कसैले केही कसैलाई केही गर्नेवाला छैन। त्यसैले अन्तर्राष्ट्रिय संस्था जो युएन भन्नुहुन्छ त्यो युएन आफै कमजोर भइसकेको कारणले गर्दा अब नेपालले भारतसँग लडाइँ गर्नु परेछ भने पनि कसैको सहारा लिनुपर्छ। त्यो सहारा लिनु भनेको जसरी युक्रेन जस्तै हुनु हो, किनभने युक्रेन अहिले अमेरिकाको सहारा लिँदा लिँदै अमेरिकाबाट अरबौँको हतियार लिइरहेको छ, युक्रेनमा भएको महँगो महँगो खनिज पदार्थ अमेरिकालाई दिन खोजिरहेको छ। भोलि नेपालले त्यो गर्नुपर्ने अवस्था आउन सक्छ। यदि कसै राष्ट्रको सहारा लिएर भारतसँग लड्ने हो भने, आफै लड्ने हो भने नेपालसँग सिटामोल खाने औषधि छैन, अहिले सिटामोल खाने पैसा छैन। हेर्नु, भारतसँग लड्न नेपालले त्यो सामर्थ्य पनि देखाउन सक्दैन। त्यसैले अहिलेको परिप्रेक्ष्यमा अब यो कूटनीतिक नोट्स पठाउनुहोस्, तपाईँले उल्लेख गर्नुभयो, कूटनीतिक नोट्स पहिला पनि पठाएको थियो, अहिले पनि पठाइरहेको छ।
पहिला चिनले जवाब दियो र त्यो बेला रियलाइज पनि गर्यो यो चाहिँ नेपाललाई बायस गरेर अथवा बाहेक गरेर हामीले सम्झौता गर्नु गलत भयो भनेर त्यो प्रक्रिया अगाडि बढेन। भारतले यद्यपि आजसम्म जवाब दिएको छैन। यो सुशील कोइराला जीवित हुँदै उनी प्रधानमन्त्री हुँदाको कुरा हो, 10 वर्ष जति भयो होला। अहिले ठ्याक्कै यही परिस्थिति भयो। अब तपाईँले अन्तर्राष्ट्रिय कानुनले यसलाई समाधान गर्न सक्दैन भन्नुभयो, के विश्व अब मत्स्य न्यायमा गएको हो? किनभने ठुलो माछाले सानो माछा खान्छ, को बोलिदिने, त्यहाँ बोल्ने मान्छे छैन, अब बोल्ने अरू कुरा छैन। हो, त्यसै गरी तपाईँले अन्तर्राष्ट्रिय कानुन अनुसार युएनले गर्न सक्दैन भनेर तपाईँले जसरी भनिरहनु भएको छ, त्यो हो भने त छरछिमेकमा पनि बलियोले निर्दोलाई बलिया बलिया मिलेर निर्दाको घर कब्जा गर्दै पनि भयो, निर्दोलाई कुटेर थलो पारेर फाल्दै पनि भयो, मार्दै पनि भयो। अब त्यो स्थितिमा गयो हो।
त्यो
तपाईँको घरको छिमेकमा कोही निर्दो मान्छे कुटिरहेछ भने छरछिमेकको अरू मान्छेले झ्यालबाट हेर्ने हो। अब
मैले देखेको, म त्यो अवस्थामा गएको मलाई महसुस भइसकेको छ हेर्नुहोस्। किनभने आज हमास एउटा छुट्टै विद्रोही ग्रुप हो, प्यालेस्टाइनी भूभागमा बस्ने सबै हमास होइनन् हेर्नुहोस्, त्यहाँ सर्वसाधारण नागरिक पनि छ नि। आज इजरायलले कुखुरा मारे, ब्रोइलर कुखुराको मासु महँगो छ, त्यहाँ तपाईँको यस्तै मान्छे मारिरहेको छ। खानाको यस्तो समस्या चाहिँ तपाईँको विकराल समस्या छ खानाको हेर्नुहोस्, कुपोषणको हालत त्यस्तै छ, घरहरू यस्तो भत्का तपाईँ केही बाँकी राखेको छैन। कुन अन्तर्राष्ट्रियगत बोलेको देख्नु भएको छ? कहीँ देख्नु भएको छ? तपाईँ त्यही इजरायलले अरू अरू मुलुकहरूमा सत्ता परिवर्तन गराएको छ हेर्नुहोस्, कुनै अन्तर्राष्ट्रियगत बोलेको देख्नु भएको छ? डरले थर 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 काम राखेका छन्। त्यही लेबनानको सारा स्वाहा बनाइसक्यो इजरायलले, कहीँ बोल्नु भएको छ? अब मैले देखेको के हो भने अहिले पनि अमेरिकाले आफूलाई जे चाहिन्छ ऊ विश्व ल एन्ड अर्डरमा छैन, अरू राष्ट्रको राम्रो प्रगति होस् भन्ने चाहनामा अमेरिका छैन। उसको इन्ट्रेस्ट कहाँबाट फुलफिल हुन्छ? बिजनेस इन्ट्रेस्ट होस्, अरू इन्ट्रेस्ट होस्, ऊ अरू इन्ट्रेस्टमा छ। आज अमेरिकाले ट्यारिफ हेर्नुहोस् त, हो उसको आफ्नो पोलिसी हो, त्यसमा विवाद छैन। तर मैले भन्नु खोजेको अहिलेको विश्व भनेको मत्स्य न्याय नै हो हेर्नुहोस्, मत्स्य न्याय नै हो। जस्तो इजरायल आज सम्पन्न हुँदैन थियो, इजरायलसँग आज प्रविधि हुँदैन थियो, इजरायलसँग आज यस्तो हतियार हुँदैन थियो भने इजरायललाई त यिनीहरू एक सेकेन्डमा उडाउन सक्थे। त्यसैले इजरायल चाहिँ तपाईँ प्रविधिबाट लेस छ, तकनिकबाट लेस छ, सबै ठाउँबाट लेस छ ऊ, उसलाई कसैले केही गर्न नसकेका कारणले गर्दा आज इजरायल भएको छ। त्यसैले अहिलेको परिप्रेक्ष्यमा कुनै राष्ट्र बलियो हुन चाहन्छ, कुनै राष्ट्रले अरू राष्ट्रसँग लड्न चाहन्छ भने पहिला देशको आन्तरिक मामला बलियो गर्नुपर्छ हेर्नुहोस्। आन्तरिक मामला बलियो भनेको उसको सफ्ट पावर भनेको शिक्षा हो, टेक्नोलोजी हो हेर्नुहोस्। टेक्नोलोजीमा जब बलियो हुन्छ, तपाईँ हेर्नुहोस् त आज इजरायलले तपाईँको मोबाइल खल्तीमा छ, उसले त्यहाँबाट ठ्याक्कै यहाँ पड्काइदिन्छ हेर्नुहोस्। सफ्टवेयर हेर्नुहोस्, उसको सफ्ट पावर हेर्नुहोस् न, हामीसँग के पावर देख्नु भएको छ? मान्छेहरू सबै बेचिसक्यौँ हामीले। पहिला पहिला त आर्मी पुलिसमा भर्ना हुनेको भिड हुन्थ्यो, अब त आर्मी पुलिसमा भर्ना हुने मान्छे पनि छैन देशमा हेर्नुहोस् सब।
अहिले कति दरबन्दी खाली नै छ आर्मी पुलिसमा।
होइन, अब त तपाईँ मान्छे तपाईँको सब विदेश पलायन भइसक्यो हेर्नुहोस्। +2देखि माथि एउटा गतिलो कलेज बनाउन सकेनौँ, तपाईँको शिक्षामा कहीँ भविष्य देखाउन सकेनौँ। सिटामोल पनि हामीले भारतबाट ल्याउनु पर्ने, लसुन प्याज पनि हामीले भारतबाट ल्याउनु पर्ने, हामी त्यसै परजीवी परनिर्भर। हाम्रो यो देशको राजनीतिक संरचनाले, शैक्षिक संरचनाले, प्राज्ञिक संरचनाले सबै त्यो बनाइसक्यो हेर्नुहोस्। अब तपाईँ कस्तो भइदियो भने हामी चाहिँ तपाईँको कतिसम्म अहिलेसम्म नेपाली भाषा बोलिरहेका छौँ, अब केही समयपछि नेपाली भाषा सबै दिन गुमनाम गर्ने, किन सबै मान्छे जापानिज पढिरहेका छन्, सबै मान्छे कोरियन भाषा पढिरहेका छन्, धेरै मान्छे चाइनिज भाषा पढिरहेका छन्। भोलि त्यो जापानिज, चाइनिज, कोरियन पढ्नु भनेको त्यसको नोभेल पनि बिक्री हुने हो, त्यसको किताब पनि बिक्री हुने, त्यसको सबै कुरो बिक्री हुन्छ नि त यहाँ, हाम्रो त केही पनि बिक्री हुँदैन हेर्नुहोस्। त्यसैले देश परजीवी भइसकेको छ। अब कुनै राष्ट्रले नेपाललाई पहिला जस्तो कुनै राष्ट्रले आएर अब यो देशलाई जोगाइदेला अथवा यो यसो गर्ला भन्ने कुरो तपाईँले कल्पना गर्नुभएको छ भने त्यो तपाईँ निकै टाढा हुनुहुन्छ। अब मलाई लाग्छ चिनलाई कसैले भन्न सक्ने अवस्थै छैन हेर्नुहोस्। चिनले चाहने बित्तिकै जे पनि गर्न सक्ने अवस्था छ। चिनलाई थर्काउनु त अमेरिकाले हो, अमेरिकाको पनि चिनले टेर्दैन हेर्नुहोस्। चिनलाई कसले थर्काउनु, कसले भने मान्ने चिनले? एउटा कुरो भारत जस्तो राष्ट्रलाई चाहिँ अब भारतले तपाईँ अहिले हेर्नुहोस्, भारतलाई अब अमेरिकाले ट्यारिफमा 50% लगाउँदाखेरि भारतले सम्बन्ध कट गरेर चिनसँग सम्बन्ध बढायो। भारतलाई कसले भने मान्ने? चिन र भारतलाई कसले भनेर हामी हाम्रो पक्षमा बोल्न लगाउने भन्नुहोस् त। त्यसैले अब हामी यति यति नाजुक अवस्थामा छौँ कि अहिले पनि अहिलेको शासकवर्गले आफू, आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो श्रीमतीलाई मात्रै हेर्ने हो भने अबको 5, 7, 10 वर्षमा यिनीहरूको केही पनि रहँदैन, सबै नाश हुन्छ हेर्नुहोस्। हाम्रो शिक्षा सबै सकिसक्यो, +2देखि माथिको शिक्षा हेर्नुहोस्, शिक्षै छैन हेर्नुहोस्। अहिले पनि 2 करोड जनसङ्ख्या छ, 40 लाख जति पढ्ने होला विद्यार्थीहरू, अहिले पनि यिनीहरू सबै ठाउँमा कोटा लगाउँछन् हेर्नुहोस्। पढ्न चाहेको विद्यार्थीलाई पढ्नै दिँदैन हेर्नुहोस्, अनि कसरी मान्छे मेन पावर प्रड्युस हुन्छ? त्यसैले अब हामीले सफ्ट पावर यदि डेभलप गर्न सक्यौँ, टेक्नोलोजीमा जस्तो इजरायल जस्तै डेभलप हुन सक्यौँ। इजरायल भूमि त सानो हो नि, यस्तो सानो भूमि त हो इजरायल भनेको, हेर्नुहोस् त विश्व पुरा तहस नहस बनाइदिएको छ। टेक्नोलोजी हुनु पऱ्यो। भारत ठुलो भूमि भएर भएन, भारतसँग त्यो टेक्नोलोजी प्रविधि नभएको कारण त आज इजरायलभन्दा भारत कमजोर देखिन्छ। त्यसैले नेपाल जस्तो राष्ट्रले चाहिँ आफ्नो सफ्ट पावर डेभलप गर्न सकेर 10, 15, 15 वर्षको 20 वर्षको रणनीति बनाउन सक्यो भने त्यो भूभाग फिर्ता ल्याउन सकिएला। भोलि के हुन्छ, हिजो भूमि नै नभएको इजरायलले आज विश्वलाई तहल्का मचाइरहेको छ हेर्नुहोस्। गरे त हुँदो रहेछ नि त, उसको भूमि 1948 अगाडि त उसको भूमि नै थिएन नि, 1948 पछि त ऊ डेभलप भएर आयो, तर आज त उसले विश्वलाई तहस नहस गरिरहेको छ हेर्नुहोस्। त्यसैले अहिले हामीले आफ्नो सफ्ट पावर डेभलप गर्ने, हाम्रो शिक्षा डेभलप गर्ने, हाम्रो स्वास्थ्य डेभलप गर्ने, हाम्रो मेन पावर डेभलप गर्दै जाने हो भने भोलि हामी 1815भन्दा पहिलेका जो हाम्रो थियो नेपाल, ग्रेटर नेपाल भनिरहेको छ नि, त्यो ग्रेटर नेपाल पनि ल्याउन सकिएला। यदि अहिलेको भन्दा तल्लो अवस्थामा जाँदै जाने हो भने हामीले पानी पनि उतैबाट किन्नुपर्छ, खाद्यान्न उतैबाट किन्नुपर्छ, कपडा उतैबाट किन्नुपर्छ। तपाईँको कर्णालीदेखि उता बेल्टको सबै मान्छे घाँस बास कपासको लागि भारतमा पर निर्भर छ हेर्नुहोस्। अब दसैँ पनि उतैबाट मान्नुपर्ने, तिहार पनि उतै मान्नुपर्ने, नेपालको राजनीतिक नेतृत्वको सबै छोराछोरी उतैबाट डेभलप छ हेर्नुहोस्। नेपालका अब ठुल्ठुला मान्छेको आशीर्वाद त्यहीँबाट भएर आउँछ भने अनि यो देशको स्वतन्त्रताको कुरा, यो भूभागको कुरा गर्नु बेकार भयो, यो मूर्खता होइन यो।
तपाईँले यो भनिरहँदा केही मान्छेहरू चाहिँ बडो ठुल्ठुला स्वरमा यसलाई अब अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुपर्छ, यो मुद्दा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, अन्तर्राष्ट्रियकरण गरेपछि भारत र चीन झुक्न बाध्य हुन्छन्, नेपाल लडेर यो समाधान हुन सक्ने पनि होइन, नेपालमा आन्तरिक एकता पनि छैन, यहाँ चाहिँ राष्ट्रिय एकताको अभाव खड्किएको छ। यो विषयमा एउटाले ओलीलाई दोष दिएको छ, अर्कोले देउवालाई दोष दिएको छ, अर्कोले प्रचण्डलाई दिएको छ, अर्कोले राजालाई दिएको छ, अर्कोले राप्रपालाई दिएको छ, एउटाले रासोपालाई, एक ठाउँमा राष्ट्रिय स्वार्थको लागि देखिएनन्। यस्तो जटिल परिस्थितिमा देशको भूमि नै गुम्ने अवस्थामा पनि हामी एक ठाउँ देखिएनौँ। एउटा यसकारण हामी हार खाइरहेछौँ। हिजो चुच्चे नक्सा पारित गर्दाखेरि त सर्वसम्मतले पारित गरे हो नि त हामीले, एकजना सरिता गिरी बाहेक, त्यो पनि मनले होइन रहेछ नि, त्यो पनि बाहिर देखावटीको लागि, जोगिनका लागि, फलानुले गरेन, फलानु पार्टीले अछुत हुन्छ यो गरेन भने भोटका लागि गऱ्यौँ होइन, त्यो सबै गऱ्यौँ। अब यो विषयलाई हामीले अन्तर्राष्ट्रिय स्तरसम्म पुर्यायौँ भने त कम्तीमा भारत र चीनलाई नङ्ग्याउन सकिन्छ। प्रमाण छ 1816 को सुगौली सन्धिपछि त्यो चुच्चे नक्सामा थियो, 2032-33 सालसम्मै थियो, त्यसपछि यसरी गयो भनेर पुर्याउन सकिन्छ भनिरहेछन् त मान्छेहरू।
तपाईँको त्यो कुरा कसले मान्दैन? तपाईँले अन्तर्राष्ट्रिय संस्था कहाँ देख्नु भएको छ मान्नलाई भनौँ न। मैले तपाईँलाई स्पष्ट उल्लेख गरेँ, अहिलेको विश्वमा शक्तिशाली राष्ट्र भनेको अमेरिका हो। अमेरिकालाई टेर्न छोडिसक्यो चीनले, यो त देखियो नि त अहिले, यसमा कुनै समस्या भएन। दोस्रो राष्ट्र भारत अब आर्थिक रूपमा अहिले चौथोमा पुग्न खोजिरहेको छ, भारतले पनि अमेरिकालाई टेर्न खोजी छोडिसक्यो। हाम्रो कुरा मान्नुपर्ने भारतलाई चीनले मनाउने कसले भन्नुहोस् त? अन्तर्राष्ट्रिय संस्था भने हो के? मैले तपाईँलाई भने यो सब बेकार कुरा हेर्नुहोस्।
अनि के भने त यो
यो चाहिँ यो नौटङ्की, यो नपुंसकहरू छ नि, नपुंसकहरू, यो नपुंसकले गर्ने कुरा त्योभन्दा अरू केही पनि होइन। हेर्नुहोस्, यो नपुंसकहरूले तपाईँको यहाँ आएर तपाईँलाई खालि भरम फैलाइदिएको हो। तपाईँ स्पष्ट बुझ्नुहोस्, लामो कुरा बुझ्दै नबुझ्नुहोस्। अहिलेको संसार, यो देश त सबै कुरो बुझ्यो हो नि। अमेरिका विश्वको शक्तिशाली राष्ट्र हो, उसले लगाएको ट्यारिफ चीनले म मान्दैन, जा त जे गर्छस् गर भन्थ्यो। अमेरिकालाई टेर्दैन चीनले, त यदि आउँछस् भने म पनि लडाइँ गर्छु भन्छ चीनले। अहिले भर्खरै तपाईँको अमेरिकाले भारतलाई ट्यारिफ लगायो 50%, जा तेरो पनि कट गर्छु, उसले कट गरिदियो, चीन अमेरिकासँग बोल्दैन बोल्ने भनिदियो। अब तपाईँको समस्या कसले यहाँ समाधान गरिदिने? तपाईँ युएन भन्नुहुन्छ, युएनले भनेन तपाईँको इजरायललाई तैँले चाहिँ हमासलाई कुखुरा मारे जस्तो मारेछस्, तँलाई अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा लैजानुपर्छ भनेपछि अनि तपाईँको के भनेको थियो उसले, त्यो इजरायलको राजदूतले, हामी चाहिँ हामीलाई पहिला तपाईँहरूको होलोकास्ट गरेर मार्यो, त्यसमा तपाईँ पनि दोषी हुनुहुन्छ है भनेर उल्टा उल्टा थ्रेटन गरिरहेको थियो, होलोकास्ट गरेर मारेको थियो भनेर थ्रेटन गरिरहेको थियो। मैले भनेको अहिलेको अवस्थामा देशको इन्टरनल सोल्युसनलाई, शिक्षालाई एकदम बढावा गर्नुपर्छ। टेक्नोलोजी र प्रविधि तपाईँ राम्रो छ भने सबै गर्न सक्नुहुन्छ। यस्तै हालत रह्यो भने देश त रहनै सकेन, देश त देशै छैन नि हाम्रो। मान्छे सबै कोरियामा बेचिएका छन्, मलेसियामा बेचिएका छन्, साउदी अरबमा बेचिएका छन्, दक्षिण अफ्रिकामा मान्छे कहाँ बेचिएका छन्? बाँकी रहेका इन्डियामा गइरहेका छन्। हेर्नुहोस्, देशमा त मान्छे छैन। हेर्नुहोस्,
हो, त्यही भएर मत्स्य न्यायको अवस्थामा पुग्यो हो विश्व भनेर भने कि।
देश मसिना, तपाईँ अझै मसिना सोध्नु, तपाईँ यदि देश राम्रो बलियो सबै संसारमा सबै कुरा हुन्थ्यो भने आज तपाईँको तिब्बतीनहरू दिउँसै आत्मदाह गर्छन्। खोइ त तिनीहरूको कुरा सुनिरहेको तपाईँले? सिक्किमका मान्छे आत्मदाह गर्छन्, कहाँ कस्तो कुरा सुन्नुहुन्छ? ताइवान हेर्नुहोस् त, ताइवानको वरिपरि चिनले पुरै हतियार फिजिरहेको छ, कसले त्यसको रक्षा गर्छ? युक्रेनमा हेर्नुहोस् त, दिन दिनै तपाईँको अब रसियाले हानिरहेको छ, भूभाग कब्जा गरिरहेको छ। तपाईँको हेर्नुहोस् त प्यालेस्टाइनमा, भूमि त प्यालेस्टाइनको हो नि त, जसले जेसुकै भने 48 भन्दा अगाडि त त्यहाँ इजरायलै थिएन नि त, त्यो त सबैले थाहा पाएको कुरा हो नि त। 48 पछि इजरायल आएको, आज इजरायलले सबै भूभाग कब्जा गरिसक्यो। त्यहाँ हमासले लडेको, त्यहाँ प्यालेस्टाइन जनता लड्यो भने नि त प्यालेस्टाइन जनता अलगै हो, हमास अलगै हो। हमास त विद्रोही ग्रुप हो। हेर्नुहोस्, ती हमासले लडेकाले प्यालेस्टाइन जनतालाई सजाय दिनुपर्ने अवस्था छ। कहाँ छ देशमा त विश्वमा तपाईँ रुल अफ ल देखाउनु त मलाई, रुल अफ ल देखाउनु। तपाईँ अमेरिकाले आज हातखुट्टा बाँधेर जहाजमा हालेर डिपोर्ट गरेर राखेको छ मान्छे। रुल अफ त्यही हो, रुल अफ ल भनेको। त्यसैले यो सबै बेकार कुरा हेर्नुहोस्। अन्तर्राष्ट्रिय कानुन भनेको त मैले के देखेको छु भने यो त तपाईँको नपुंसकहरूले अब देखाएर तपाईँको मान्छेलाई भरम फैलाउने अन्तर्राष्ट्रिय कानुनै छैन। हेर्नुहोस्,
भनेपछि अब साना देशको अस्तित्व सकिने, रुस, चीन, भारत, अमेरिका मात्रै रहने हो त अब विश्व होइन?
अस्तित्व त्यसै पनि सकिएको हो
अब विश्वमा यी तिन चारवटा देश मात्रै रहने हो नि।
होइन। यस्तो छ, तपाईँको अस्तित्व भन्नुको अर्थ के बुझ्नुहोस् भने हाम्रो अस्तित्व त जमानामा सकिएको हेर्नुहोस्। न हाम्रो, तपाईँलाई म भन्छु, न हाम्रो शिक्षा छ अहिले, न हाम्रो स्वास्थ्य छ।
तर नेपाल भन्ने देश त छ नि, झन्डा त छ नि, भूगोल त छ नि सर।
तिब्बत त देश छैन, तिब्बत पनि त छ नक्सामा छैन र। तिब्बत पनि छ, सिक्किम भइ त कसो कसो सक्यो, तिब्बत नाम त छ नि तिब्बत अहिले पनि, सिक्किम पनि नामै छ हेर्नुहोस्, प्यालेस्टाइन पनि नामै छ, नाम त छ।
तिब्बत त अब चिनको भइसक्यो नि।
नाम भएर के गर्नुहुन्छ भने क्या, त्यहाँ तपाईँको केही पनि चल्दैन हेर्नुहोस्। यहाँ हाम्रो शासन चल्दैन अहिले, सबै अहिलेको राजनीति अब माओवादीहरूलाई सबै पाली पोषित गरी इन्डियाले नै पठाएको, यसमा कुनै विवाद छैन, तिनीहरू ती सबै नौटङ्की हुन्। अहिले पनि तपाईँको अब हाम्रा देशका परराष्ट्र मन्त्रीहरू राखी बाँध्न इन्डिया जान्छन्, यसमा पनि धेरै लामो कुरा के गर्नु, देश जस्तै छैन क्या यो।
तपाईँको अब एमालेको धेरै कुरा गरेर राख्नु पर्दैन। यो देश स्वाभिमान त स्वतन्त्रता कहाँ देश छ यो भनौँ न, तपाईँ हामीलाई भनेर खाने देश न हो, बाहिर त देखिँदैन। मैले देखेको अहिलेको परिप्रेक्ष्यमा हामीले इजरायलबाट धेरै कुरा सिक्नुपर्छ। हेर्नुहोस्, भूभाग सानो छ, टेक्नोलोजीले विश्व हल्लाइदिन्छ। हेर्नुहोस्, संसार भनेको टेक्नोलोजीले खाने हो, त्यसको भने सफ्ट पावर हो त्यो। यदि हामीले सफ्ट पावर अहिले पनि बिग्रेको छैन, अहिले 15 वर्ष लाग्छ हामीलाई। अहिले हामी त्यो भूभागलाई केही गर्न सक्दैन, त्यो साइलेन्स रहन्छ त्यो भूभाग, हाम्रो कुटनीतिक नोट छ त्यहाँ, साइलेन्स रहन्छ 15 वर्षपछि। तपाईँ आज हेर्नुहोस् त, इजरायलले अहिले के भन्छ, यो 1948 भन्दा पहिले हाम्रो भूभागको हामी सबै कब्जा गर्छु भन्छ इजरायलले अहिले भन्न छैन। इजरायल 1948 पछि जम्यो, स्थापना भयो, टेक्नोलोजी डेभलप गर्यो, सफ्ट पावर डेभलप गर्यो। आज 2025 आउँदाखेरि इजरायलले के भन्छ, 48को त्यहाँ त तिम्रो भूमि नै होइन, यो हाम्रो भूमि हो, हामी कब्जा गर्छौँ, अहिले कब्जा गरिरहेको छ। भोलि देशमा तपाईँको सफ्ट पावर डेभलप भयो र तपाईँ राम्रो प्रविधि शिक्षा दिनु सक्नुभयो, तपाईँ इन्डियाभन्दा राम्रो हुनुभयो भने त इन्डियाको आधा भाग तपाईँ कब्जा गर्नुहुन्छ नि। तपाईँ मेरो भूभाग लिएर आइज भन्नुहुन्छ नि। तपाईँ आफै कमजोर हुनुहुन्छ, तपाईँ कमजोर मान्छेको समस्या कहीँ समाधान हुँदैन। हेर्नुहोस्, कहिले समाधान भएको छैन, अहिले कहिले पनि समाधान भएको छैन र कहीँ पनि समाधान हुँदैन। अहिले चाहिँ विश्वमा युएन आफै अस्तित्व सङ्कटमा छ। हेर्नुहोस्, अमेरिकाले दिने फन्ड काटिसक्यो, अरूले दिने फन्ड काटिसक्यो, उसले सबै सेवा सर्भिसहरू घटाइसक्यो। हेर्नुहोस्, त्यसैले युएन भनेको अहिले के हो, त्यो देखिने दाँत मात्रै हो, त्योभन्दा अरू केही पनि होइन। त्यो युएन पनि कस्तो छ मैले देखेको, शक्तिशाली राष्ट्रले उसलाई के यो देशमा पैसा उनीहरूले खर्च गर्ने अनि स्वार्थ तपाईँ हाम्रो पूर्ति गर्ने हुन्छ। अमेरिकाले संसार खर्च गरेको छ, युएनले त्यो स्वार्थ पूर्ति गरिदिने हो। नदेखिने तरिकाले स्वतन्त्र भए जस्तो देखिएला, तर इन्टरनल समस्या, इन्टरनल कुरा भनेको त अमेरिकाको स्वार्थ के कुन ठाउँमा पूर्ति गर्नुपर्छ त्यो ठाउँमा अमेरिका लगानी गर्छ, युएन मार्फत लगानी गर्छ। उसले देश मार्फत लगानी गर्दा थाहा हुने भयो, युएन मार्फत लगानी गर्दा के हुने भयो भने स्वतन्त्र जस्तो देखिने भयो, तर स्वार्थ त पूर्ति अमेरिकाको हुन्छ त्यहाँ। त्यसैले गर्दा युएन आफैमा तपाईँको तटस्थ रहेको, आफैमा सस्टेनेबल भएको, आफैमा स्ट्रङ अर्गनाइजेसन होइन। त्यो कसैको उद्देश्य पूर्तिका लागि बनेको सङ्गठन हो। हेर्नुहोस्, अनि अहिले वार्ता गर्नुपर्ने भारत र चिनसँग, भारत र चिनले विश्व कसैलाई टेर्दैनन्, त्यसलाई टेराउनु खालको कुनै संस्था नै छैन। अब एउटै अमेरिकाले कसलाई कसलाई टेराओस्, रुसलाई टेराओस् कि चिनलाई टेराओस् कि भारत कसलाई टेराउँछ भन्नुहोस् न। त्यसपछि तपाईँ गएर कुरा गर्ने ठाउँ कहाँ छ देखाउनु न, कुन ठाउँमा जानुहुन्छ?
भनेपछि अब नक्सा नै मेटिन सक्ने अवस्था पनि हो।
नक्सा न देशै मेटिन्छ, नक्सा कुरा नगर्नु न। प्यालेस्टाइन मेटिरहेको छैन होइन, त्यो नक्सा त रहिरहन्छ तपाईँको, त्यो पुरानो नक्सा नयाँ नयाँ देश मेटिन्छ।
अनि नक्सा मेटेपछि देश मेटिन्छ,
हेर्नु, तपाईँको अहिले प्यालेस्टाइन नक्सा त छँदैछ नि, प्यालेस्टाइन नक्सा त अहिले पनि छँदैछ, प्यालेस्टाइन नक्सा त देशै मेटिन्छ। हेर्नुहोस्, तपाईँको त्यसको लागि सफ्ट पावर हुनुपर्छ। तपाईँ सफ्ट पावर भनेको टेक्नोलोजी, शिक्षा तपाईँ मजबुत हुनुहोस्, टेक्नोलोजीमा मजबुत हुनुहोस्, देश सानो भएर केही हुँदैन, शिक्षा मजबुत भयो भने विश्व नै हान्न सक्नुहुन्छ तपाईँ।
तर त्यो सम्भावना देखिँदैन। तपाईँ शिक्षा मजबुतका कुरा गर्नुहुन्छ, नेपालका शैक्षिक इन्स्टिट्युसनहरू अहिले भेडा बाख्रा चढ्ने ठाउँ भइसके, भेडा बाख्रा चढाउने मान्छे पनि छैन, पाल्ने मान्छे पनि छैन, पढ्ने विद्यार्थी पनि छैन, सबै विद्यार्थी गइसक्यो, रोजगारी केही छैन।
त्यो त यो न
अनि तपाईँले भने टेक्नोलोजी कहाँ कहाँ छ, एक्सपेरिमेन्ट कहाँ छ, ल्याब?
हो,
यति बेला त ल्याबमा बसेर विद्यार्थीले टेस्ट गरे हुनुपर्थ्यो नि त।
यसको लागि हामीले भारतसँग लड्ने होइन, हाम्रो शासक वर्ग, हाम्रो प्राज्ञिक वर्ग कानमा बन्दुक हान्नुपर्छ। हेर्नुहोस्, अब यिनीहरूले यो देश धराशयी बनाउने भनेको अहिलेको प्रशासक वर्ग हो, कर्मचारी प्रशासक वर्ग हो, प्राज्ञिक प्रशासक वर्ग हो, राजनीतिक नेतृत्व वर्ग हो। कर्मचारीले हेर्नुहोस्, तलदेखि माथिसम्म रुल अफ ल कहीँ सिस्टम कहीँ सबै यस्तो ब्रेक गरेर पैसा यति करप्सन गरेर त्यसले देशलाई डुबाइसक्यो। हेर्नुहोस्, यो देशमा केही हुँदैन भन्ने बनाउने भनेको एउटा कर्मचारी। हेर्नुहोस्, तपाईँ सानो काम गर्न जानुहोस्, 10 दिन लगाइदिन्छ। हेर्नुहोस्, मान्छे डिप्रेसन जान्छ क्या, किनभने यो देशमा कामै हुँदैन भन्ने हुन्छ। कर्मचारीले हुने काम नहुने बनाइदिएको छ। एउटा कुख्यात अपराधी गर्ने भनेको देशको, यो देशलाई यस्तो अवस्था पुऱ्याउने कर्मचारी वर्ग हो, प्रशासन वर्ग हेर्नुहोस्। दोस्रो तपाईँको प्राज्ञिक वर्ग हेर्नु, प्राज्ञिक वर्गले यो देशमा यस्तो शिक्षा चाहिन्छ भनेर जान्दा जान्दै बुझ्दा बुझ्दै पनि भयवर्गका सबै ढोकाहरू बन्द गरेर यी मान्छेहरू यहाँ पढ्ने विद्यार्थीहरू कहिले राम्रा नहुन् भनेर उनीहरूले कानुन लाग्ने शिक्षा दिइरहेको छ प्राज्ञिक वर्गले। अर्को राजनीतिक वर्ग हेर्नुहोस्, राजनीतिक नेतृत्वले चाहिँ यो देश मेरो हो, यहाँका छोराछोरी मेरा हुन्, म यसको देशको अभिभावक भन्ने कहिले सोच्यो? जति पनि करप्सन गरेर यो देशको शिक्षा स्वास्थ्यमा जे जेमा लगानी गर्नु मन छ त्यो लगानी सब घटाएर करप्सन गरेर यहाँको गुणस्तरहीन बनाएर सबै विदेश पलायन कता कता गरेर के गरेर देशलाई आज टाट पल्टाइदियो। त्यसैले अहिलेको परिप्रेक्ष्य हाम्रो लडाइँ भारतसँग होइन, हामी भारतसँग लड्नै सक्दैनौँ। लड्नलाई त चाहियो नि केही कुरा त, तपाईँ केही लड्न सक्नु भारतसँग, एउटा जात त तपाईँसँग छैन, लड्ने कुरा गर्नुहुन्छ, तपाईँसँग के छ लड्नलाई? केही पनि छैन। अहिले लडाइँ भनेको हाम्रो इन्टरनल लडाइँ हुनुपर्छ, प्रशासक वर्गलाई गोली हान्नुपर्छ, राजनीतिक वर्गलाई गोली हान्नुपर्छ, तपाईँको प्राज्ञिक वर्गलाई हान्नुपर्छ। यो देश यस्तो किन टाट पल्टायो? देशको पब्लिक पदमा बसिसकेपछि देशलाई सिद्ध्याउने कि माथि बनाउने हो? जसलाई देशलाई बनाउने हैसियतै छैन, किन पब्लिक पदमा बस्नु? अरू मान्छे आएर बस्छ नि पब्लिक पदमा। त्यसैले जो पब्लिक पदमा बसेका छन्, जो देश बनाउँछु भन्छन्, जो देशको दाना पानी खाइरहेका छन्, सेवा सर्भिस प्रयोग गरिरहेका छन्, देशलाई हरिकङ्गाल बनाएका छन्, यिनीहरूलाई नै लखेट्नुपर्ने अवस्था छ। यो नगरेसम्म, यसलाई रिफर्म नगरेसम्म, हेर्नुहोस्, यो देशको स्ट्रक्चर ढाँचाहरू चेन्ज नगरेसम्म तपाईँ विदेशमा लड्ने कुरै नगर्नुहोस् क्या। तपाईँ आफ्नो देशमा लड्न सक्नु, विदेशमा भोलि हाम्रै देशको भूभाग मलाई लाग्छ त्यस्तै पऱ्यो भने आधा आधा टुक्रा गरेर अलग अलग गर्न सकिने अवस्था देखिरहेको देशको।
जस्तो अहिले सरकारले छुट्टा छुट्टै कूटनीतिक नोट पठायो उत्तर र दक्षिणलाई, यो समाधान यसले हुनसक्छ?
यो यस्तो छ, यसलाई मैले सुरुमा भने तपाईँको
तपाईँले अन्तर्राष्ट्रिय त मान्नु भएन, त्यो हुँदैन, लडाइँ पनि हुँदैन, त्यो दुइटै असफल भइसक्यो, लड्न पनि सम्भव छैन, अन्तर्राष्ट्रिय कानुनमा गएर लडेर ल्याउने पनि सम्भव छैन। अब टेक्नोलोजीको कुरा गर्नुभएको छ, हामीले जब आफूले विकास गर्न सक्यौँ भने भोलि गुमेको भूमि पनि फर्काउँछु, त्यो एउटा भन्नुभयो तपाईँले। डिप्लोमेटिक नोट पठाएर उनीहरूलाई सम्झाएर ए हामीले रियलाइज गऱ्यौँ, गल्ती गरेछौँ, तेरो भूमि प्रयोग गरेछौँ, तँ पनि सहभागी हो, त्रिपक्षीय सल्लाह गरौँ, यसलाई व्यापारिक प्रयोजनका लागि प्रयोग गर्नका लागि तँ पनि सहभागी हो भनेर भन्ने अवस्था भयो भने त मिल्ला नि त कुरा। हाम्रो जमिनमा कुनै दुईटा शासकले सल्लाह गरेर प्रयोग गर्न त लज्जास्पदै होला नि सर।
यस्तो छ, त्यो लज्जा होइन, त्यो कब्जा हो, त्यो उनीहरूको इज्जतको कुरा हो। तपाईँ अर्काको जमिन कब्जा गर्नु उनीहरूको इज्जतको कुरा हो। हेर्नुहोस्, हाम्रो लागि के होला, उनीहरूको लागि इज्जत हो। तपाईँको त्यो फिल गर्ने भए भारतले त्यो बाटै बनाउँदैन थियो, पिच रोड बनायो नि भारतले। आज हो र भारतलाई धेरै कुरो पहिला भनेको थियो नि हामीले, हाम्रो भूभाग भूभाग भन्ने आज भने हो र हामीले हेर्दा हेर्दै पिच रोड बनायो उसले। केही गर्न सक्यौँ हामीले? केही गर्न सकेनौँ। अब जहाँसम्म तपाईँको कुराहरू त्रिपक्षीय मिटिङ गराउने को, कसले गराउने मिटिङ? त्यो मिटिङ गराउने संस्था देखाउनु न मलाई।
भारत र चिनले नै नेपाललाई आह्वान गर्नु पर्यो नि त।
भारत र चिनले आह्वान गर्ने भए त त्यो सन्धि नै गर्दैन थियो नि। त्यो सन्धि गर्दा थाहा थिएन उहाँहरूलाई, सबै थाहा छ त्यो कुराहरू। यो त नयाँ कुरो होइन नि। यसमा मलाई लाग्छ यस्ता काल्पनिक कुरा गरेर काम छैन। हेर्नुहोस्, तपाईँ यथार्थ, हामीले आफूलाई यथार्थमा जानुपर्छ। कसैले देलारमा खाउला भन्ने कुरा सब बेकार कुरा हो, यो सम्भव छैन। हेर्नुहोस्, तपाईँले आफ्नो स्ट्याटस के छ, यो संसार देश चल्ने हो। हेर्नुहोस्, नेपालको स्ट्याटस उनीहरूले बुझिसकेका, दुइटैले स्ट्याटस बुझिसकेका छन्। यो देशको स्ट्याटस भन्नु सिद्धिसकेको छ, यसलाई पेटभरि खाने ठाउँ छैन, मान्छे सबै बेचिसकेको छ, यसको शिक्षा सबै सिद्धिसकेको छ, स्वास्थ्य सिद्धिसकेको छ, यहाँका देशका प्रशासक भन्ने सबै अपराधी, कुख्यात अपराधीहरू हुन्, यो देश बर्बाद गर्ने यिनीहरू हुन् भन्ने उनीहरूलाई दुइटैले थाहा छ नि त्यो कुरा त।
अनि त्यो थाहा भएपछि हाम्रो भूमि खाइदिनु त भएन नि सर।
कस्तो कुरा, भूमि खाइदिनु भएन भने देशै खाइदिइसकेको छ। भूमिको कुरा गर्नु तिब्बत खाइरहेको छैन, सिक्किम खाइरहेको छैन, अहिले तपाईँको युक्रेन खाइरहेको छैन, उता इजरायलको प्यालेस्टाइन। तपाईँ त्यो कुरा त्यो तपाईँ हामीले फिल गर्ने कुरा हो। उसले फिल गर्दैन, उसले त कब्जा गर्ने हो। किन फिल गर्छ उसले? उसले जतिसक्दो भूभाग बढाउने हो। त्यसैले तपाईँ यो पाटोमा नजानुहोस्, तपाईँको थिङ्किङ गर्ने लेभल हाई बनाउनुहोस्। र अहिले पनि तपाईँ भावनामा डुब्नु, भावना भन्ने शब्दै छैन। हेर्नु, भावना भने कमजोर मान्छेले फिल गर्ने हेर्नुहोस्, कमजोर मान्छेलाई भावना आउँछ, बलियो मान्छेलाई भावना आउँछ, केही पनि आउँदैन। उसले चाहिँ शक्तिले प्रयोग गर्ने हो। यो संसारै शक्ति हो। हेर्नुहोस्, अहिले अमेरिकाले चाया कुरा गरिरहेको, किन गरिरहेको छ? शक्ति छ उसँग। भोलि शक्ति यदि पावरलेस भयो भने कसैले अमेरिका कुरा मान्छ? कसैले आज अमेरिकी सेना यहाँ आउने बित्तिकै तपाईँ हामी भित्र घरमा लुक्छौँ। आज अमेरिकन मान्छे देशमा घुम्ने बित्तिकै हामी नमस्कार गर्छौँ। किन? शक्ति छ उसँग, पावर छ। संसार सबै पावरको अगाडि घुम्ने हो, यो संसारै घुम्ने पावरको अगाडि हो। जब पावरफुल हुनुहोस् अनि बाँकी कुरा गर्नुहोस्, नत्र बेकार कुरा गरेर केही अर्थै छैन। त्यसैले नेपाललाई भारत र चिनले देश नै मान्दैन, यहाँका शासकलाई शासक नै मान्दैन, यहाँका प्राज्ञिक वर्गलाई मान्छे नै मान्दैन, यहाँका मान्छेलाई मान्छे नै मान्दैन। उनीहरू नेपालीहरू भनेको त्यो थर्ड काम गर्ने मान्छे हो। उनीहरू घाँस बाँस कपासको लागि अभाव छ अहिले पनि, हो पनि सत्य कुरो हो। हामीले छोरी बेच्यौँ, बहिनी बेच्यौँ, आमा सबै बेचिसक्यौँ, हामीले केही बाँकी राखेको छैन। हेर्नुहोस्, अहिले हेर्नुहोस् दक्षिण कोरियामा कस्तो बेहालत छ यहाँ हाम्रा गएका छोरी बहिनीहरूको, कति तपाईँको मुद्दा, अब के त्यो कुरा गरेर साध्य गर्नु त्यहाँ। हेर्नुहोस्, यो सबै प्रशासनले गरे होइन कामहरू। त्यसैले यो देशलाई बनाउने हो भने पब्लिक पदमा बसेका प्रत्येक मान्छेलाई जवाबदेही बनाउनुपर्छ। हेर्नुहोस्, या तिनीहरूले यो पद छोड्नुपर्छ या देशलाई बनाउनुपर्छ, अन्यथा यो कारवाही गर्नुपर्छ। त्योभन्दा अरू उपायबाट यो तपाईँले डेभलपमेन्ट नोट पठाउनु भयो ठिक छ, कुटनैतिक नोट पठाउनु भयो ठिक छ। भोलि कुनै मान्छे जन्मेला, मेरो देशले कुटनीतिक पठाएको थियो, मेरो भूभाग होला भनेर उसले ल्याउन सक्ने अवस्था रह्यो भने त्यति बेला सफ्ट पावरमा बलियो भयो, टेक्नोलोजीमा बलियो भयो, देश स्ट्रङ भयो भने त्यति बेला छलफल गर्ला। अहिले यो सबै बेकार हुन्छ। हेर्नुहोस्
अब तपाईँले यो सबै बेकार देखिरहँदा नि, एक समय थियो भारतले हाम्रो झन्डै 60,000 हेक्टरभन्दा बढी जमिन खाइदिया रहेछ। कालापानीका विषयमा पनि पटक पटक विवाद भयो, लिपुलेकका विषयमा पनि पटक पटक विवाद भयो। हामीलाई भारतले दुःख दिँदा, दक्षिणले दुःख दिँदा उत्तर छ नि है भनेर हामी बस्यौँ नि त। बडामहाराज धीराज पृथ्वीनारायण शाहले पनि दक्षिणको चतुर छ, त्योसँग ख्याल राख्नु, उत्तरको सँग घा राख्नु, सम्बन्ध राख्नु, नेपाल दुई ढुङ्गाको तरुल हो भने बडा महाराज धीराज पृथ्वीनारायण शाहले आजभन्दा 200-300 वर्ष अगाडिको कुरा। अहिले ठ्याक्कै त्यही देखियो। तर यस्तो स्थिति थियो कि भारतले चाहेर पनि नेपाललाई खान सक्ने अवस्था थिएन। उत्तरमा चीन थियो, चीनले ब्यालेन्समा राखेको थियो। अब त दुइटै मिलेर गर्न थालेपछि के छ त हाम्रो उपाय? अब त दुइटै मिले के। अहिलेसम्म भारत र चीनको दुश्मनी थियो, मैले बारम्बारका अन्तर्वार्तामा भनेको छु, दुईटा बलवान हात्ती, भीमकाय हात्ती लडाइँ गरे भने पनि तपाईँ र मेरो मकैबारीमा मकै ध्वस्तै पार्छन्। ती दुईटा प्रेम लाभ गर्न थाले, त्यहाँ तिनीहरूको माया प्रेम बस्यो भने पनि तिनले मकैबारी ध्वस्तै पार्छन्। हिजो दुईटा लडेर पनि हामी नेपाललाई ध्वस्तै भएको थियो। आज दुईटा चाहिँ मिले, भारत र चीन मिलेपछि त नेपाल गजब भइहाल्छ, त्यहाँको विकास पोखेर यता आउँछ, त्यो पोखेकैले पनि नेपाल भइहाल्छ भन्ने यहाँ त्यस्ता चाहिँ विज्ञ, त्यस्ता बुद्धिजीवी, त्यस्ता चाहिँ डाक्टरहरू पनि छन्, डाक्टरेट गरेका।
विज्ञहरू,
तर त्यो त होइन रहेछ नि त सर। अब उनीहरू लड्दा पनि हामीलाई खतरा, उनीहरू चाड्दा पनि हामीलाई खतरा, के गर्नु त?
तपाईँलाई म यसमा एउटा कुरा सामान्य भनौँ, जस्तो यो मान्छेको स्वभावै हुन्छ। हेर्नुहोस्, सबैको स्वभाव एउटै हुन्छ।
कमजोर हुँदाखेरि एक किसिमको स्वभाव हुन्छ, बलियो हुँदा अर्को स्वभाव हुन्छ। हेर्नुहोस्, तपाईँको छिमेकीमा एउटा कमजोर मान्छे छ, तपाईँले त्योसँग गर्ने व्यवहार र तपाईँको छिमेकीमा एकजना बलियो मान्छे छ, त्योसँग गर्ने व्यवहारै फरक हुन्छ। दुइटै मानव हो, एउटा कमजोर छ तपाईँको अगाडि, एउटा बलियो छ, दुइटैसँग गर्ने व्यवहार फरक छ। आज अमेरिकाले चिनसँग गर्ने व्यवहार फरक छ, हेर्नुहोस्, भारतसँग गर्ने व्यवहार फरक छ, यहीँ फरक छ क्या। चिनलाई ट्यारिफ लगायो, चिनले धम्की दियो, ट्यारिफ हटाइदियो, भारतले धम्की दियो, भारतलाई डबल लगाइदियो, यही फरक छ क्या, प्राकृतिक रूपमै त्यसरी फरक छ। त्यसैले मलाई लाग्छ तपाईँको अब यी कुराहरू जो तफसिला कुरा जो तपाईँ कुरा उठाइराख्नु भएको छ, यी तफसिला कुराहरू हुन्। तपाईँले त्यो राष्ट्रसँग डिल गर्नको लागि, त्यो राष्ट्रसँग वार्ता गर्न आफ्नो स्ट्रक्चर बनाउनुपर्छ। हेर्नुहोस्, स्ट्रक्चर बनाउन सक्नु भएन भने तपाईँको कहीँ न कहीँ महत्त्व देखिनुपर्छ, तब मान्छेले वार्ता गर्ने हो। तपाईँको कोही महत्त्वै छैन। अब नदी नाला शेर्वा देउवा लगायत सबैले महाकाली बेचिसक्यो, उसलाई भारतलाई के लिनु, नेपालसँग वार्ता गर्नु नै छैन। हेर्नुहोस्, पानी आफै बगिरहेको छ, नेपालले रोक्न सक्ने अवस्था छैन। अब चिनले नेपालसँग के लिनुपर्ने छैन, चिनसँग आफै अथवा भूमि छ, दायाँमा छ, चाहिएको दिन जुन दिन चाहियो त्यो दिन आएर बस्छ। चिनले नेपाललाई सोद्धा पनि सोध्दैन। हेर्नुहोस्, ऊ अरू देशलाई सोध्दैन, नेपाललाई किन सोध्छ? सोध्दै सोध्दैन नि उसले, ऊ सोध्दै सोध्दैन। उसले आफ्नो तपाईँको सगरमाथाको पल्लो भूभागबाट उसले पनि मान्छे चढाउनु गरिरहेको छ, यताबाट हामीले चढाएको छ, उताबाट उसले चढाइरहेको छ, आफ्नै भन्छ चढाइरहेको छ उसले।
उसले आफ्नै भन्छ,
नेपालसँग उसले यो शब्दमा वार्ता नै गर्नु पर्दैन, चाहेको जुन दिन चाह्यो त्यो दिन उठाएर लैजान्छ। अब भारतले नेपालको सबै कुरो लगिसकेको छ, मान्छे पनि कर्णालीदेखिका सबै मान्छे अब 5000 रुपियाँ भारूमा काम महिनाभरि काम गर्ने इन्डिया गइरहेको छौँ, हामी गइरहेको छौँ, बहादुर भइरहेको छौँ, गइरहेको छ।
बहादुर भइरहेछौँ।
शिक्षा स्वास्थ्य सबै धराशय भइसकेको छ हेर्नु, अब यसरी गइरहेको छ। त्यसैले मलाई लाग्छ अब यो चाहिँ आदर्शको कुराहरू अब भोलि कसैले केही गर्ला, यो गर्ला, सो गर्ला भन्ने कुरा चाहिँ मलाई लाग्छ बलियाले जहिले जहाँ पनि राज भएकै छ,
तर एउटा हुँदा अर्कोले जोगाउँछ भन्ने आधार थियो, अब त दुइटै एकै ठाउँमा आइसकेपछि त
त्यो सम्भव छैन। जोगाउनु त कसै जोगाउने नेपाललाई तपाईँको अङ्ग्रेजसँग लडाइँ हुँदा भारतलाई कमजोर हुँदा उसले अङ्ग्रेजले कब्जा गर्यो, नेपाल आफै जोगियो, कसैले नेपाललाई जोगाएको होइन। हेर्नुहोस्, न चिनले जोगाएको न कसैले जोगाएको हो, नेपाल आफै जोगिएको हो। त्यसैले जोगाउने कुराहरू बन्ने कुराहरू सबै आफैले गर्नुपर्छ, कसैले कसैलाई जोगाइदिने पनि होइन, बनाइदिने पनि होइन। त्यसलाई आफैमा देशको राजनीतिक नेतृत्वमा राष्ट्रभक्ति हुनुपर्छ, प्रशासनिक नेतृत्वमा राष्ट्रभक्ति हुनुपर्छ, प्राज्ञिक नेतृत्वमा राष्ट्रभक्ति हुनुपर्छ। यी सबै के भइदियो भने परिचालित व्यक्तिहरूको जमात भइदियो। परिचालित व्यक्तिको जमातमा न देशलाई यिनी त सिक्किममा लगेर दुई चार दिनलाई घुमाइदिनु पर्थ्यो, अनि तिब्बतमा लगेर घुमाइदिनु पर्थ्यो, के हो देश भन्ने थाहा हुन्थ्यो यिनीहरूलाई। त्यसैले गर्दा मलाई लाग्छ यो भूभागको बारेमा अरू अरू कुराको बारेमा हामीले जति सोचिरहेका छौँ यो पोजिटिभमा लिनुपर्छ। म त्यति निराशा पनि होइन, तर यो अन्तर्राष्ट्रिय जगतको एउटा सङ्गठन हेर्दै गर्दा अहिले युएनको अस्तित्व आफैमा सङ्कटमा परेको छ। त्यसपछि यतातिर चिन छ, यतातिर भारत छ। यो देशलाई कसले सम्हालिदिने? यसलाई भनेको मान्ने जस्तो अमेरिकाले त अब अमेरिकाको थ्याटन दुइटैले नमान्ने भए, अमेरिकाको थ्याटन नमानिसकेपछि युएनको थ्याटन मान्छन् भन्ने कुरा त कल्पनै गर्न पनि सकिएन, योभन्दा ठुलो राष्ट्रै नै भएन। त्यसैले हामीले चाहिँ अब कूटनैतिक नोट्स पढाउने, डिप्लोमेटिक नोट्स पढाउने कुरा गर्ने एउटा बाटो रहला। जबसम्म हामी सस्टेनेबल हुन सक्दैनौँ, जबसम्म हाम्रो सफ्ट पावर डेभलप हुन सक्दैन, सफ्ट पावरमा हामी स्ट्रङ हुन सक्दैनौँ, जबसम्म हामी इजरायल जस्तो स्ट्रङ हुन सक्दैनौँ, तबसम्म हाम्रो केही पनि कहीँ चल्नेवाला छैन। जमिन नक्सा अब कब्जा गर्ने गरेकै छन्, खानेले खाएकै छन्। हेर्नुहोस्,
मैले चीन र भारत यस्ता भीमगाय देशको बिचमा हामी रहनु, हाम्रो अस्तित्व यहाँ हुनु हाम्रो लागि सङ्कट हो त्यो।
त्यो भन्दै नभन्नुहोस्, त्यो तपाईँको कमजोरी हो। तपाईँको त्यो होइन, बडा महाराज कुरै नगर्नु, तपाईँको कमजोरी हो।
होइन, बडा महाराज धीराजले त भनेकै हो नि त।
तपाईँको मरुभूमिमा इजरायललाई छोडिदिएको छ, हेर्नुहोस् त, कहीँ पनि मुस्लिम सबै ठाउँमा मुस्लिम राष्ट्रले घेरेको छ, स्थापित गरेको छ। तर इजरायलले हेर्नुहोस् सारालाई सहज तहस नहस गरेर, त्यो तपाईँको कमजोरी हो नि। तपाईँले आफ्नो राष्ट्र बनाउन नसक्नु, आफ्नो राष्ट्रमा शिक्षा स्वास्थ्य, चिन हिजो हामीभन्दा बलियो थियो र 1949 भन्दा अगाडि त हामी नै राम्रो थियो नि चिनभन्दा त। आज चिन हेर्नुहोस् त, यो त हाम्रो शासक, मैले तपाईँलाई भनिहालेँ, यो देशमा प्रशासक वर्ग कुख्यात अपराधी वर्ग जन्मियो देशमा, राजनीतिक वर्ग टोटल अपराधी जन्मियो, प्राज्ञिक वर्ग त्यही जन्मियो हेर्नु। त्यसले यो देशलाई त यस्तो तहस नहस बनायो। तपाईँ इन्डियाबाट पढेर आउँछन्, इन्डियाको शिक्षाले जे दिन्छ त्यही शिक्षा सिकाउँछन्। हेर्नुहोस्, राजनीतिक नेतृत्व कस्तो छ त्यहाँबाट अब ट्रेनिङ गर्ने, गुरुलाई जे जे गर्ने इन्डियाबाट गरेर आउँछन्, अनि यहाँ त्यो लागू गर्छन्। हेर्नुहोस्, अनि कसरी देश भन्छ भन्नुहोस् त। त्यसैले तपाईँ कहाँ जन्मिनु भयो त्यो महत्त्वपूर्ण होइन, तपाईँले केही गर्न सक्नुभयो भने त्यो महत्त्वपूर्ण हो। इजरायल तपाईँ मरुभूमिमा फालिदिएको छ, वरिपरि सब मुस्लिम छन्। हेर्नुहोस्, जसरी वरिपरि सुसहरू हुन्छ नि, अजिङ्गरहरू, अजिङ्गरको बिचमा एउटा माछा फाल्यो भने के हालत हुन्छ, त्यसरी फाल्यो भने इजरायललाई, इजरायल हेर्नुहोस् त सबका सब तहस नहस गरेर बसिरहेको छ। हामी पनि त्यो, हामी त त्योभन्दा शक्तिशाली राष्ट्र हो नि, पहिलेदेखि चलिरहेको राष्ट्र हो, हामीसँग सबै साधन स्रोत छ। प्राकृतिक रूपमा कस्तो हेर्नुहोस् त, वरिपरि पुरै पहाडै पहाडले घेरिएको छ, नदी नाला कति तनाव पानीको, हामीलाई विश्वमा पानीको खानेपानी समस्या छ, हामी कहाँ खानेपानीको समस्या छ? केही पनि समस्या छैन। हामीले राम्रो प्रशासक नपाएको, राम्रो राजनीतिक नेतृत्व नपाएको, राम्रो प्राज्ञिक व्यक्ति नपाएको, यो देशको अभिशाप नै यति हो, अरू बाँकी केही पनि होइन।
तर चुच्चे नक्सा जब संसदबाट पारित गऱ्यौँ नि हामीले, संविधानमै राख्यौँ, पहिला 72को संविधानमा छुटेको कुरालाई हामीले 76मा संविधान संशोधन गरेर चुच्चे नक्सा पारित गर्दा त सबै एकमत भएको होइन र एउटा सरिता गिरी बाहेक। अब अहिले ओलीलाई, देउबालाई, प्रचण्डलाई अब फलानो ढिस्कानो यान त्यान गरेर दोष दिनभन्दा भाइ फुटे गवार लुटेको अवस्थामा छौँ। हाम्रो आन्तरिक झगडाले दक्षिणले नि पेल्याएको छ, उत्तरले नि पेल्याएको छ, पश्चिमले नि पेल्याएको छ। हामी एक ठाउँमा उभिएर हाम्रो राष्ट्रिय स्वार्थको लागि यो भूमि हाम्रो हो भनेर एकमत भएको राष्ट्रिय एकताको सन्देश दिउँ भने यो समाधान हुँदैन।
त्यो एउटा बलियो सङ्केत त्यही नै हो। अहिले भनेको हामीसँग पुलिस, आर्मी, शस्त्र सबै छ। 500 जना मर्दा केही बिग्रिँदैन, देशको लागि मर्ने हो, हामी नै मरौँ न। तपाईँ लिपुलेकमा सरकारले घोषणा गरोस् यो मेरो भूमि हो, म सेना राख्छु भने सरकारले 10 जना सेना पठाओस् त 1000 नेपाली त्यहाँ उपस्थित हुन्छन्। हामी नै जान्छौँ त्यहाँ मर्न। तपाईँको हाम्रो भूभागको राष्ट्रको लागि त हामी पनि कमजोर छैनौँ। त त्यो गर्ने खालको नेतृत्व कहाँ छ भन्नुहोस् न। उताबाट यहाँ पहिले नेतृत्व उसले फोन गरेर आउँछ, म त्यहाँ गर्छु, उता चुप लागेर बस भनेर नेतृत्वलाई भने आउँछ, नेतृत्वले एउटा बहानाबाजी गरेर आउँछ। अहिले पनि तपाईँ लिपुलेकमा त्यसको छेउमा नेपाली सेना पठाइदिएको भए हुँदैन? कमसेकम अन्तर्राष्ट्रिय जगत, यो अहिले त मिडियाको जमाना हो, भोलि बोल्ने मान्छेले पछि बोल्छ, तपाईँले पहिला झगडा। अहिले तपाईँको प्यालेस्टाइनहरूले धेरै कुरो गरिसकेपछि अन्तर्राष्ट्रिय जगतले हेरेर आज धेरै सहयोग गर्न खोजिरहेको छ। भोलि 10 जना, 200 जना, 500 जना नेपाली त्यहाँ मर्ने बित्तिकै यसको त अन्तर्राष्ट्रियकरण हुन्छ नि त, आफै अन्तर्राष्ट्रियकरण हुन्छ। अनि के हो भने थाहा हुन्छ दुनियाँलाई।
तर खै यतातिर त ध्यानै छैन।
त्यो गर्ने मान्छे यिनी त यो नेतृत्व परिचालित नेतृत्व हो, प्रशासनिक परिचालित व्यक्तित्व हो। अनि
तर नेपाली जनता त एकमत छन् नि त, चाहे एमसिसीका विरुद्ध होस्, चाहे इम्बोस नम्बरका विरुद्ध होस्, चाहे राष्ट्रिय परिचय पत्रका विरुद्ध होस्, चाहे लिपुलेकमा भएको हस्तक्षेपका विरुद्ध जनता एकमत छन्। माथिका टाउकाहरू नमिलेर हो नि त, तिनलाई फालेर।
माथिको टाउकोहरू नेपाली नै होइनन् क्या, हामी त अहिले पनि दास छौँ। हेर्नुहोस्, माथिको टाउको अरूबाट परिचालित छ, नेपाली जनताबाट परिचालित छैन। नेपाली जनताको आस्था, भरोसा, माया, प्रेमबाट परिचालित भएको भए त नेपाली जनताले जे भने त्यही गर्छ। हेर्नुहोस्, हामीले नै भनेका थियौँ राष्ट्रिय परिचयपत्र आवश्यक छैन भनेका थियौँ, लागू गरेर त कसले भने लागू गर्यो, अहिले इम्बोस नम्बर त्यही गरेर राखेका छन्। यिनीहरू त कहाँबाट कमिसन आउँछ र कहाँबाट जनता लुट्न पाइन्छ, कसरी देशलाई टाटपल्ट, योभन्दा अरू के छ, के सोच विचार छ? अहिले टेक्नोलोजीमा जाने हो देशले। यो तपाईँ इम्बोस्टमा खर्च गर्ने पैसा, त्यो तपाईँको राष्ट्रिय परिचयपत्रमा खर्च गर्ने पैसा, त्यो तपाईँको टेक्नोलोजी शिक्षामा खर्च गर्ने, सबै जनतालाई फ्री पढाइदिने, सबै विद्यार्थीलाई फ्री पढाइदिने, राम्रो शिक्षा दिने भने त त्यो विद्यार्थीले भोलि धेरै ठुलो काम गर्न सक्थ्यो होला। त्यसैले यो पाटोमा हामीसँग मान्छे छैन। अहिले चाहिँ यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने हो भने 500 अथवा 1000 सेना अहिले पनि गाडीमा हालेर त्यहाँ पठाउनुपर्छ। हेर्नुहोस्, तल मात्र खुवाएर काम सेना किन सेना राखिराख्नु बेकारमा? तपाईँ कोही लड्नै नपर्ने सेनालाई चाहिँ
अनि हाम्रो सेना चाहिँ न चिनसँग लड्न सक्छ न भारतसँग लड्न सक्छ,
अनि त्यो सेना किन चाहियो हामीलाई? खालि तलब खुवाएर के अर्थ छ? 1000 सेना त्यहाँ राख्नुपर्छ। अहिले पनि सरकारले निर्णय गर्नुपर्छ, यो हाम्रो भूभाग हो, हामी कुनै पनि हालतमा हाम्रो यदि सहमति बिना केही हुन्छ भने त्यो बाटोमा हामी गाडी चल्न दिँदैनौँ भनेर त्यहाँ सेना राख्नेहरू सरकारले गर्नुपर्छ। त्यो गर्ने बित्तिकै अन्तर्राष्ट्रियकरण हुन्छ। त्यसपछि चिन बोल्ला नि, चिनलाई के भन्नुपर्छ त्यसपछि चिनले भन्ला। हामी साइलेन्स भएर बस्दैन, चुप लागेर बस्ने। अनि चिनले चाहिँ नेपालको भूभागको चुप लागेर बस् भन्ने इन्डियालाई कसरी भन्छ चिनले?
अरू उपाय छैन होइन त।
उपाय छ। अहिले पनि सरकारले 1000 नेपाली सेनालाई सिधै त्यहाँ हालिदिनुपर्छ। अहिले मरे मर्छन् कि देशको लागि मर्ने हो, हामीसँग हामी पनि मर्छौँ नि त देशको लागि त। त्यसपछि यसको अन्तर्राष्ट्रियकरण हुन्छ हेर्नुहोस्। अनि अन्तर्राष्ट्रियकरण भएपछि अमेरिका बोल्ला भोलि, चिन बोल्ला भोलि, बेलायत बोल्ला भोलि, बेलायतले आफ्नो नक्सा देखाउला, सुगौली सन्धि अगाडि कुरा होला। नत्र भने यो बखुम फाँसी तपाईँको यहाँ यो झगडा गरेर केही हुनेवाला छैन। सबभन्दा पहिला सेना हो देशको, सेना अगाडि बढाउनुपर्छ, पछाडि नेपाली जनता जान्छ। यो अगाडि नेपाली जनता जानुपर्छ, नेपाली जनता जान्छ। यो उपाय छ, अरू उपाय छैन।
अब संयोग भनौँ अथवा के भनौँ, यो विवाद आइरहँदा जति बेला भारतका विदेश मन्त्री र चीनका विदेश मन्त्रीले यसमा हस्ताक्षर गरे, जयशङ्कर र वाङीले, त्यसपछि यो सार्वजनिक भयो र यही सन्दर्भमा 14 गते प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, एससिओ सम्मेलनमा, 31 गते भारत भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीले यो विषय त्यहाँ गएर उठाउन सक्नुहुन्छ सक्नुहुन्न हामी भन्न सक्दैनौँ। लिपुलेकको ल पनि उच्चारण गर्न सक्ने हिम्मत उहाँसँग छ जस्तो लाग्दैन। तर चीनमा गएर प्रधानमन्त्रीले के भन्नुपर्छ, भारतमा गएर प्रधानमन्त्रीले के भन्नुपर्छ, यदि उहाँले चीनमा गएर यो किन गर्यौँ भनेर प्रश्न उठाउन सक्नुभयो, यदि भारतमा गएर किन गर्यौँ भनेर प्रश्न उठाउन सक्नुभयो भने त मुटु भएको प्रधानमन्त्री भन्न मिल्ला नि त।
त्यो होइन, त्यो गलत कुरा हो। हेर्नुहोस्, अहिले के गर्नुपर्छ भने त्यहाँ कुरा उठाएर केही हुनेवाला छैन। अहिले चाहिँ सेना त्यहाँ लगाउनुपर्छ, दौडाउनुपर्छ सेना। त्यहाँ सेना दौडेर झगडा हुन्छ, अनि झगडा भएपछि अनि जानुपर्छ भारतको भ्रमण गर्न, तैँले मेरो भूभाग किन कब्जा गरिस्, त्यसपछि कुरा गर्ने हो। जब विवादै छैन त के त्यहाँ कुरा हुन्छ, कुरै हुँदैन नि। अहिले तपाईँ नेपाली सेना त्यहाँ गइसकेपछि अनि चिन भ्रमण जाला नेपालका प्रधानमन्त्री, अनि त्यहाँ भन्ला नि मेरो मान्छे त्यहाँ मरिरहेको छ, मेरो सेना त्यहाँ मरिरहेको छ, तैँले मलाई नसोधी किन गरिस् त्यस्तो, त्यो पछि भन्न पाउँछ। अहिले उसले केही गर्दै नगर्ने, मजाले सुतिराख्ने, अनि त्यहाँ गएपछि मेरो भूभागमा उसले तेरो भूभाग होइन भने त प्रेस नोट जारी गरिसक्यो त इन्डियाले त। इन्डियाले त त्यहाँ प्रवक्ताले जारी गरिसक्यो हाम्रो भूभाग हो भन्दा।
चाइनाले भनिसक्यो यो कुनै तेस्रो देशको विरुद्धमा होइन, हामीले व्यापारिक प्रयोजनको लागि गरे हौँ भनेर भनिसक्यो।
अनि ठिक छ, चाइनाको भूभागै होइन, उसले बाटोको लागि गरेको छ। चाइना पनि त तपाईँको अहिले मनी माइन्ड छ, उसले पनि देशको स्थिति चलाउनुपर्छ। इन्डिया अमेरिकासँग उसको अब व्यापार अलिकति तहस नहस भइरहेको छ, ठुलो देश छ उसले, इन्डिया जस्तो देशसँग व्यापार गर्न पाउनु उसको आफ्नै सौभाग्य हो। हेर्नुहोस्, अहिले त विश्व बजार उसले त चाइनाले कब्जा गरिरहेको छ। नेपालको सानो इस्युको लागि चाइनाले आफूलाई किन मार्छ आफूलाई भनेका, उसलाई मार्नलाई पनि त केही हुनु पऱ्यो। इन्डिया त्यत्रो इन्डियासँग व्यापार गर्न पाउँदाखेरि नेपालको सानो लिपुलेकको बारेमा चाइना किन बोल्दै बोल्दैन नि, चाइना किन बोल्ने चाइनाले उसको आफ्नो व्यापारलाई किन घटाउने?
मतलब प्रधानमन्त्रीको तहबाट यो समाधान होला जस्तो लाग्दैन यहाँलाई? यो भनौँ,
अहिले चाहिँ नेपाली जनताले मलाई लाग्छ राष्ट्रिय सरकार अहिले सरकारले के गर्नु तुरन्त निर्णय गरेर त्यो बाटोमा गाडी चल्न दिँदैनौँ, त्यो दुई देशको बिचको जो वार्ता छ व्यापारिक नाकाको लागि जो प्रयोग गरेको छ त्यसमा हामी व्यापारै गर्न दिँदैनौँ, हाम्रो सेना त्यहाँ जान्छ भनेर सेना मात्र तपाईँ छेउछाउमा पुर्याउनुहोस् त, अनि त्यसपछि वार्ता कुरा हुन्छ। नभए बाटो चलिरहेको छ भारतले ठिक छ, म तपाईँको त्यो वार्ता गर्दा पनि भारतको प्रधानमन्त्रीसँग तपाईँले वार्ता गर्दा पनि पहिला मिटिङ टक हुन्छ, डायलग हुन्छ, के के विषयमा वार्ता गर्ने भन्ने कुरो हुन्छ। यो विषयमा वार्ता, त्यति विषयमा वार्ता हुने, त्योभन्दा बढी वार्ता नै हुँदैन। नेपालको विषय त उसले एडजस्ट गर्नु पऱ्यो नि त, म यसमा वार्ता गर्छु नेपालले दिन्छ त्यहाँ हेर्नुहोस्, त्यो विषयमा त भारतले ओके गर्नु पऱ्यो, ओके नगरेपछि वार्तै हुँदैन। नेपाल सरकारले भन्ने केही अर्थै छैन हेर्नुहोस्।
सेना पठाउनुको विकल्प छैन।
अहिले चाहिँ सेना पठाउनुपर्छ, सेना पठाउनुपर्छ, हाम्रो भूभाग हो भन्ने लाग्छ, हाम्रो भूभाग हो भन्ने सरकारलाई पनि लाग्छ, सबैलाई लाग्छ भने सेना पठाउनुपर्छ, अनि अन्तर्राष्ट्रियकरण हुन्छ विषय, त्यसपछि वार्ता कुरा आउँछ हेर्नुहोस्। विषय अन्तर्राष्ट्रियकरण भएको छैन।
तर अब यो त अस्तित्व त सङ्कटमा परे जस्तो देखियो,
तपाईँको अहिले के सङ्कटमा
सुरक्षितै छैन रहेछ त हामी त, जुन बेला पनि जे पनि हुन सक्ने भयो,
होइन, तपाईँको छ नै के भनौँ न, तपाईँको मान्छे देशमा एउटा छैन, अब सबै तपाईँले बेचिसक्नुभयो, छोराछोरी श्रीमती सबै बेचिसक्नुभयो, देशको नदी नाला तपाईँले बेची, तपाईँसँग छ नै के अहिले भनौँ न। अर्काको निगाहमा बस्ने मान्छेसँग केही हुन्छ? हामी त अर्काको निगाहमा बसिरहेको छौँ सर, हामीसँग केही पनि छैन हेर्नुहोस्।
बिचरा पो रहेछ है।
अहिले भएका छैनौँ, अब त्यो लिपुलेकपछि फेरि अरू भयो कब्जा, त्यसपछि थाहा हुन्छ बिचरा हुन्छ के हुन्छ भनेर। त्यसैले अहिले चाहिँ तपाईँको अहिले पनि सोच्ने बेला आएको छ, बोल्ने बेला आएको छ, बुझ्ने बेला आएको छ हेर्नुहोस्। हामीले अन्तर्राष्ट्रिय जगत पनि हेर्नुपर्छ, हामी सधैँ भगवान् भरोसामा बसेर काम छैन हेर्नुहोस्। कसैले गरिदिएला भनेर कोही गर्नेवाला नै छैन। गर्ने भयो त तिब्बतलाई किन गरेन, सिक्किमलाई किन गरेन, ताइवानलाई किन गरेन, आज प्यालेस्टाइनलाई किन गरेन, युक्रेन कसले कसलाई गर्छ, कसैले कसलाई गर्दैन। बलियोले सबै काम गर्ने हो, आफू बलियो हुन सक्यो भने अस्तित्व बस्छ हेर्नुहोस्। त्यही तपाईँ मत्स्य न्याय भन्नुभयो, समुद्रमा जो बलियो माछा छ त्यसैले सानोलाई खाने हेर्नुहोस्। अनि यदि सानोले आफूलाई बलियो बनाउन सक्यो भने बच्छ, नभए सानो समाप्त हुन्छ, संसार समाप्तै भइरहेको छ हेर्नुहोस्। त्यसैले अहिलेको परिप्रेक्ष्य भनेको नेपाल जस्ता मुलुकले राष्ट्रभक्ति देखाउने, आफ्नो देशको सबै कुरा डेभलप गर्ने, शिक्षा डेभलप गर्ने, स्वास्थ्य डेभलप गर्ने, प्रशासनिक नेतृत्व डेभलप गर्ने, त्यसपछि आफू बलियो भइसकेपछि अनि बाँकी कुरा गर्ने हो, नभए राम भरोसामा केही हुनेवाला छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
बोल्ने मौका दिनुभयो, धन्यवाद। हस्।